यदि पार्टी नभएर प्रधानमन्त्री अहिलेको मतलब
उहाँले त आफैले पैदा गरेको त्यो
नमस्ते, गुड मर्निङ सम्पूर्ण स्वदेश
केपी ओली शर्मा
लोकप्रियता भन्नु।
तथा विदेशमा छरिनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम नमस्ते।
एउटा स्वतन्त्र व्यक्ति भएको भए उहाँको लोकप्रियता कसरी बन्थ्यो?
म चित्रराज साई।
पार्टीले बनाएको होइन, आन्दोलनले बनाएको होइन। पार्टी आन्दोलनले बनाएको लोकप्रियता उहाँको पनि हो, तर उहाँको मात्रै होइन, सिङ्गो
आज पनि यो पछिल्लो अवस्था र देश र राजनीतिक परिवर्तन
तर के उहाँको
पार्टीको
भइरहेको घटनास्थान र
लोकप्रियता, केपी
लाखौँ।
विभिन्न काण्डको बारेमा थोरै आफूलाई लागेको जिज्ञासाहरू राखौँ।
शर्मा ओलीको लोकप्रियता के माओवादीका कारण त्यो लोकप्रियता कायम भएको हो, तत्कालीन नेकपा एमाले होइन?
र यो सिस्टम र यी दलहरूले काम नगरिरहेको बेला
तत्कालीन नेकपा एमाले पहिला थियो, अहिले नेकपा भयो र निर्वाचनमा जाँदा पनि हामी दुईटा पार्टी भएर गयौँ।
देश र जनताको एउटै मात्र त्यस्तो संस्था र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडक
दुईटा पार्टी जाँदा तत्कालीन एमालेकै लोकप्रियता होला नि त उहाँले पाएको
भनेको त्यो गठबन्धन निर्माण गर्नुभन्दा पहिला केपी
सडकमा जनता निस्किरहेका छन्।
पहिलाको।
लाइक ट्राई टु रिजेक्ट राम्रो
शर्मा ओलीको यत्रो
तर
हुन्छ।
लोकप्रियता थिएन।
गठबन्धनले पनि लोकप्रियतालाई वृद्धि गरिदियो।
देश र जनताको लागि
गठबन्धन गर्ने कुराले पनि लोकप्रियतालाई वृद्धि गर्यो।
एक ठाउँमा राख्नलाई पावर सेन्टर चाहिन्छ।
त्यो चुनावमा पूर्व एमालेकै लोकप्रियता होला नि त, तर उहाँको व्यक्तिगत हो त्यो।
त्यो पावर सेन्टर भनेको नेपालको एउटा राजतन्त्र हो। राजतन्त्रले कसैलाई काख र पाखा गर्दैन, सबैलाई अधिकार बराबर दिन्छ।
तपाईँले अध्यक्षज्यूको प्रधानमन्त्री ओलीको प्रतिवेदन त पढ्नुभयो होला, उहाँले उल्लेख गर्नुभएको छ
त्यसकारण मेरो आग्रह छ सम्पूर्ण स्वदेश तथा विदेशमा छरिनु बस्नुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण जात जाति र भाषा धर्म हरेक धर्म मान्छेहरूलाई अनेकौँ दलको झन्डा समाएर
हाराहारी 13 लाख भोट ल्याउनेले 40 लाख हाराहारी भोट ल्याउनेसँग जोडी खोजेर हुन्छ भन्नुभयो।
जोरी खोज्ने कुरा होइन, यो कुरा भोटको हिसाबले हामीले गरेका भोट त 64को भोट हामीले एकट्ठा गर्दा 64मा पूर्व माओवादीले ल्याएको भोट, पछिल्लो समयमा उहाँले ल्याएको भोटको औसतमा हामीले हाम्रो मूल्याङ्कन गरेका छौँ।
हिँड्नु जरुरी छैन। तपाईँहरूलाई देशको एउटा मात्र झन्डा समात्नुहोस्, राष्ट्रिय झन्डा समातेर राजतन्त्र पुनर्स्थापना गर्नको लागि सम्पूर्ण जनता अगाडि बढ्नुपर्छ। देश र जनताको लागि यही नै ठिक हुन्छ।
एकट्ठाको छलफल हुँदा भन्छु त्यसरी मूल्याङ्कन भएको छ।
2007 सालदेखि अहिलेसम्म राजनीति गर्ने दलहरूको नतिजा देख्नुभयो।
त्यस कारणले यो कुरा भोट त कहिले कसको बढी आउँछ, कहिले कसको बढी आउँछ, स्वाभाविक रूपमा त्यो 13 लाख हो, त्यो बढी थियो त्यताबाट।
यिनीहरू कुनै पनि लायक छैन। यिनीहरूको क्षमता देश र जनताको जीवन परिवर्तन गर्ने यिनीहरूसँग न भिजन छ, न आइडियोलोजी छ, केही छैन यिनीहरूसँग।
तर त्यो भोट त्यसरी गनिँदैन। गठबन्धन गरिसकेपछि त त्यो गठबन्धनको पक्षबाट दिएका भोटहरू पनि त्यहाँ छन्, दुवैतिर छन्।
2007 सालदेखि अहिलेसम्म एउटा कल कारखाना यिनीहरूले खोले राजनीतिक दलहरूले? पञ्चायत कालमा खोलेका कल कारखाना यिनीहरूले बेचेर खाएका।
यसरी मिल्दैन। अलग अलग पार्टी लडेको भए त्यो भन्न मिल्थ्यो।
46 पछि एउटा कल कारखाना खोले यिनीहरूले, छ इतिहास यिनीहरूले कल कारखाना खोलेको।
गठबन्धन गराएर चुनाव लडिसकेपछि त्यो भोटलाई अलग थलग गरेर मिल्न पर्छ।
त्यसैले मेरो आग्रह छ यिनीहरू देश र जनताको लागि काम गर्ने आएका
भोट त संयुक्त हो नि जता गए पनि।
उहाँले त गठबन्धन गरिरहँदाखेरि केही तपाईँहरूको रणनीतिका कारण आउनुपर्ने भोट समेत नेकपाले प्राप्त गर्न सकेन।
होइनन्, आफू र आफ्ना आसेपासेका लागि काम गर्न आएका हुन्। त्यसैले टाइम धेरै भइसक्यो, टाइम बर्बाद गर्न नदिई यिनीहरूलाई धेरै टाइम बर्बाद गर्न नदिई यिनीहरूलाई छिटै बिदाई गर्नुपर्छ।
विशेष गरी तत्कालीन नेकपा एमालेको तर्फमा आउन सक्ने भोटहरू पनि धेरै भोट गुमायो भन्ने उहाँको दलिल छ।
होला, उहाँको दलिल होला, अरू दलिलहरू जति पनि गर्न सकिन्छ, आफ्ना दलिल पनि राख्नु भएको छ नेताहरूले, होइन?
यो वर्ष, 2 वर्ष, 3 वर्ष कति लाग्छ जनतालाई जीवन, जनताले कति बुझ्नुहुन्छ यो सिस्टम ठिक छ या ठिक छैन, सम्पूर्ण जनता 3 करोड जनताले त्यो बुझ्न जरुरी छ।
आरोप प्रत्यारोपको एउटा चरणमा छ। तर तथ्य कुरा के हो भने नेकपा जो बन्या छ, यो गठबन्धन निर्वाचनमा जसरी बन्यो त्यसलाई एउटा विधि पद्धति र प्रक्रियामा, एउटा सैद्धान्तिक आधारमा एउटा विधि पद्धतिमा सञ्चालन गर्ने भन्ने सहमति र त्यसलाई एउटा केन्द्रीय सम्मेलनले पारित गरेर अगाडि बढेको छ।
यसले डेलिभरी दिएको दियो यो सिस्टम र यी राजनीतिक दलहरूले देश र जनतालाई डेलिभरी दिएका छन् कि छैनन्। आज 80 लाख युवाहरू विदेशमा किन गइरहेका छन्? यदि यो सिस्टम र यो यिनी राजनीतिक दलहरूले डेलिभरी दिएका छन् भने आज 80 लाख युवाहरू
अहिले त्यसलाई अस्वीकार गरेर जाने कुरा जो भइरहेको छ, बिग्रेको त्यहाँबाट हो।
त्यसो भए तपाईँले भने जस्तो नेकपाको सरकार अब कहिले र कसरी बन्छ त?
विदेशमा किन छन् र नेपालमा एउटा पनि कल कारखाना किन खोलेनन्? यिनीहरूले सिस्टम यदि यो सिस्टम र यो राजनीतिक दलहरू
अहिले त केपी ओलीको सरकार छ।
हो कुरा त्यस्तो।
ठिक छन् भने
केपी ओलीको सरकारलाई नेकपा
एउटा पनि कल कारखाना खोलेका छैनन्।
手机 check.
जनता र देशलाई delivery दिन सक्ने त्यस्तो system चाहिन्छ जसले माटो सुहाउँदो system प्रणाली चलाउनुपर्छ।
I wanna go, I wanna get, I wanna go. I want you to touch that little dangly thing that's swinging the back of my throat. My head game is fire, Punani design is going and trying, it's coming outside.
Gautam Buddha र Prithvinarayan शाहका सिद्धान्तलाई लागू गर्नुपर्छ। विदेशी वादलाई खारेज गर्नुपर्छ। विदेशी झन्डा उठाएर नेपाली जनतालाई पटक पटक झुक्याउने, 2007 सालदेखि अहिलेसम्म झुक्याउने सबै राजनीतिक दललाई अन्त्य गर्नुपर्छ।
द्वारा निर्वाचित सरकारमा बदल्नुपर्छ भन्ने कुरा हो।
यिनीहरू कुनै काम छैन।
कसरी?
यिनीहरूको आसेपासे पाल्ने, आफू सत्तामा गएर जाहिर खाने, टाइम वेस्ट मात्र गर्ने, समय बर्बाद मात्र गरिरहेका छन्।
त्यो त प्रधानमन्त्रीजीले पार्टीको विधान विधि पद्धतिलाई स्वीकार गर्नदेखि यो स्वतः रूपान्तरण हुन्छ।
यिनीहरू कसरी देश विकास गर्छन्? यदि देश विकास गर्ने भए त यो 46 पछिको 30 वर्ष यिनीहरूले केही न केही त गर्थे नि, एउटा कल कारखाना त खोल्थे नि। तर नेपाली जनताका, गरिब जनताका छोराछोरीहरूले पासपोर्ट दिएर दिन प्रतिदिन विदेश पठाइरहेका छन्।
प्रधानमन्त्रीले आफ्नो दस्तावेजमा प्रश्न गर्नुभएको छ, यो आरोप प्रत्यारोप, यो दस्तावेजहरू एकअर्कालाई जे दिने काम भइराखेको छ, सचिवालयमा प्रस्तुत गर्ने काम भइरहेको छ, जे खालको संवाद अहिले भइराखेको छ, यो संवाद विग्रह उन्मुख हो वा साँच्चै एकताबद्ध बनाउने तर्फ उन्मुख हो भनेर प्रश्न गर्नुभएको छ।
यिनीहरूले यही हो विकास भनेको? गरिबका छोराछोरीलाई पासपोर्ट दिएर विदेश पठाउनु र विदेशबाट पठाएको रिमिट्यान्स आफूले दुरुपयोग गर्नु, यही हो विकास भनेको? कृषिमा परनिर्भर, सम्पूर्ण कुरामा परनिर्भर छ हामी। आत्मनिर्भर छ सम्पूर्ण कुरामा, सागसब्जी सम्पूर्ण कुरामा परनिर्भर।
तपाईँ यो संवादमा अलिकति बाहिर रहेर हेर्दै हुनुहुन्छ।
यसरी 30 वर्ष, कम्तीमा 30 वर्ष, यो 46 पछिको 30 वर्षमा सिङ्गापुर कति वर्ष विकास भएको, मलेसिया कति वर्ष लागेको विकास हुन?
दुवै अध्यक्षको यो आरोप प्रत्यारोप, उहाँहरूले प्रस्तुत गर्नुभएको प्रस्ताव, प्रतिवेदन जे भनौँ, उहाँहरूको पत्र व्यवहार, उहाँहरूले प्रयोग गर्नुभएको शब्दहरू, उहाँहरूले एक अर्काको बयानमा, व्याख्यामा, प्रशंसा वा आलोचनामा प्रयोग गरेका शब्दावलीहरू हेर्दाखेरि साँच्चै एकताबद्ध भएर अगाडि बढ्ने संवाद हो वा विग्रह उन्मुख?
मेरो पुस्ताका सम्पूर्ण युवाले थाहा होला नि, होइन? मेरो पुस्ताका सम्पूर्ण युवाले थाहा होला तपाईँहरूलाई यो 30 वर्ष सिङ्गापुर कसरी परिवर्तन भयो र 20 वर्ष 2020, 2001देखि अहिलेसम्म 20 वर्ष, यो 20 वर्षमा चाइना कसरी माथि आयो र हाम्रो नेपालमा हेर 2007 सालदेखि 70 वर्ष नेपाली राजनीतिक, नेपाली जनता के पाए?
यसलाई हामी दुई किसिमले हेर्न सक्छौँ। एक किसिमले हेर्दाखेरि भित्र गुम्सिएर रहेको विकार तत्त्वहरू बाहिर निस्किएको छ, है, बाहिर निस्किएको छ। अब कसबाट कुन रूपमा निस्कियो भन्ने कुरा पनि प्रश्नको विषय हो, है।
राजनीतिक नेपाली जनता र देशलाई के दियो? तपाईँले केही पाउनुभयो?
तर विकार थियो भन्ने कुरा त पुष्टि भयो नि।
यो राज्यले मलाई कुनै पनि अधिकार दिएको छैन, न स्वास्थ्य न शिक्षा, कुनै पनि केही दिएको छैन।
विकार थियो र बाहिर निस्कियो, अब त्यो सबै उकलिएको छ, त्यो छताछुत भएको छ।
तर मेरो टाउकोमा, मेरो कपालमा यस राज्य सरकार, राज्यले 65
र अब त्यसबाट स्वस्थ हुने गरी अब यति विकारहरू हामी निकाल्यौँ, अब विधि पद्धतिबाट हामी अगाडि बढौँ, एउटा प्रक्रियाबाट अगाडि बढौँ भन्दाखेरि यो सही दिशातिर जान्छ होइन।
यो राज्य संस्थाले
यो विकार निस्केकोमा फेरि हुनुपर्छ भन्यो भने यो सही दिशातिर जान्छ।
45,000 ऋण लागेको छ, 45,000। राज्यबाट मैले केही कुनै पनि सुविधा पाएको छैन।
यत्रो विकारहरूसहित एकताबद्ध भएर सँगै बसेर पार्टी चलाइरहनु भएको रहेछ।
मैले पठाएको रेमिट्यान्स दुरुपयोग गरिरहेको छ।
जनताले कसरी विश्वास गर्ने?
उल्टै म माथि, मेरो थाप्लोमाथि
हेर्नुहोस्, अहिले
दुईजना अध्यक्षले हामी दुईटा पाइलट हौँ, नेकपालाई यसरी चलाउँछौँ भनेर त्यत्रो उद्घोष गरेका नेताहरूले मन मनमा एकअर्काप्रति यति विद्वेषपूर्ण, दुराशयपूर्ण पूर्वाग्रहपूर्ण धारणाहरू राख्नु हुँदो रहेछ।
45,000 ऋण लागेको छ। त्यो ऋण आज यो प्रणाली चलाउनको लागि विदेशबाट ऋण मागिरहेका छन्। यो किन चाहियो यस्तो व्यवस्था? नेपाली जनतालाई चाहिएको छैन यो व्यवस्था।
जनताले नेकपाका यस्ता दुईजना नेतालाई विश्वास कसरी गर्ने?
मेरो आग्रह छ सम्पूर्ण स्वदेश तथा विदेशमा छरित बस्नुभएका मेरो पुस्ताका युवाहरूलाई यो बेकारमा जनता र देशको टाउकोमा ऋण थुपाउने व्यवस्था यिनीहरू अन the spot खारेज गरिदिनुपर्छ।
सबै धारणाहरू पूर्वाग्रहपूर्ण छैनन्, तथ्यमा आधारित छन्। कोही पूर्वाग्रह छन् भने कोही तथ्यमा आधारित छन्।
राजतन्त्र पुनर्स्थापना गरिदिनुपर्छ।
त्यसकारण यी नेताहरूलाई विश्वास कसरी गर्ने त भन्दाखेरि उनले आफ्नो भएको सबै कुरा जनतालाई भनिदिए नि त यो पनि त इमान्दारिता हो।
हिन्दू राष्ट्र कायम गर्नुपर्छ। कुनै पनि देशको राष्ट्रिय पहिचान हुन्छ। त्यसैले मेरो आग्रह छ यो देशलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ।
आफ्नो सबै कुरा जनताको अगाडि ल्याइदिए त यो पनि त इमान्दारिता हो।
सबै जात जाति भाषा धर्मलाई सबै सम्मान हुन्छ, समान अधिकार पाउँछन्, तर हिन्दू राष्ट्र घोषणा हुन्छ।
अब त्यतिले पुगेन, ल्याइसकेपछि यसको व्यवस्थापन कसरी गर्छन् भन्ने जनताले हेरिरहेछन्।
हिन्दू राष्ट्र घोषणा गर्नु एउटा विश्वको एउटा मात्र हिन्दू राष्ट्र हो नेपाल।
यसको व्यवस्थापन सही ढङ्गले गर्दा विश्वास जनताले गर्ने, अब व्यवस्थापन गरेन भने जनताले विश्वास गर्नै पर्दैन।
हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ र त्यहाँभित्र बस्ने सम्पूर्ण जात जाति र भाषा धर्म सबैलाई सम्मान गरिनेछ।
तपाईँले बडा शानका साथ यो इमान्दारी भनेर भन्नुभयो, के साँच्चै इमान्दारी हो वा जनताप्रतिको, जनताले दिएको मतको अपमान हो, धोका हो, कुण्ठाको
राज्यले सबैलाई समान अधिकार दिनेछ। मेरो आग्रह छ तपाईँले यो कुरा बुझ्नुहुन्छ। हाम्रा देशभित्रका सबै इन्स्टिट्युसनहरू बलियो बनाउनुपर्छ। हामी विदेशसँग हाम्रो विदेश नीति
यो
पराकाष्ठा होइन?
सत्ता परिवर्तन भए पनि हाम्रो विदेश नीति एउटै हुनुपर्छ, एउटै हुनुपर्छ।
छलफललाई धोका, अपमान, यो छलफललाई पार्टीभित्रको जीवन्त छलफल र बहसको
विदेश नीति, विदेश नीतिलाई परिवर्तन गर्नु हुँदैन।
नै,
5
रूपमा म लिन्छु।
दुईजना अध्यक्षले एक अर्काको अपमान त गर्नुभयो, तर त्योभन्दा महत्त्वपूर्ण जनताको मतको अपमान भएन?
वर्षमा सत्ता परिवर्तन हुन्छ, सत्ता चेन्ज हुन्छ, एक पार्टीले चुनाव जित्यो अर्को पार्टी आएर चुनाव सत्ता चलाउँछ। त्यो हाम्रो विदेश नीति एउटै हुनुपर्छ, त्यो विदेश नीतिले काम हुनुपर्छ।
होइन, जनताको यो छलफलले जनताको अपमान भएको छैन।
5 वर्षमा अर्को सरकार आयो विदेश नीति चेन्ज गर्यो, 5 वर्षमा अर्को सरकार आयो विदेश नीति चेन्ज गर्यो।
छलफलले, मैले भने छलफल आयो, छलफललाई सही व्यवस्थापन गर्दा जनताको अपमान हुँदैन, व्यवस्थापन नगर्दा विग्रहतिर जाँदाखेरि जनताको अपमान हुन्छ, जनताप्रतिको उत्तरदायित्व नगरेको नै ठहरिन्छ।
यसलाई हाम्रो भारतसँग, चाइनासँग र अन्य मुलुकसँग यो कूटनीतिक विषय खराब हुन जान्छ। त्यसैले मेरो आग्रह छ सम्पूर्ण युवा पुस्ताले यो बुझ्न जरुरी छ। आजलाई यति नै, हस्त धन्यवाद, जय नेपाल।
त्यो।